चाहन्छु, गुरुआमा म तपाईँ जस्तै शिक्षिका बन्न चाहन्छु भन्दैन, धेरैले भन्दैनन्, कमले भन्लान्। के अबको नेपाल शिक्षकविहीन नेपाल हुन्छ? के अबको नेपाल कुनै टिचर नभइकन चल्न सक्ने नेपाल हुन्छ? हुँदैन। तर त्यो विद्यार्थी, तपाईँले पढाउँदै गरेको विद्यार्थी किन तपाईँ जस्तो बन्न चाहिरहेको छैन? तपाईँले कक्षा कोठामा गएर पुस्तक पढाएर मात्रै हुँदैन, यो कुरा मस्तिष्कमा राखेर छलफल गर्नुपर्छ। एक। दोस्रो कुरो फेरि सोध्नुहोस्, बाबु तिमी भविष्यमा के बन्न चाहन्छौ? डाक्टर भन्छन्, इन्जिनियर भन्छन्, कवि कलाकार भन्छन्, पोलिटिसियन बन्छु ती कसैले भन्दैनन्। कोही पनि म भोलि गएर काङ्ग्रेसको या एमाले या माओवादीको नेता बन्छु, मन्त्री बन्छु, सांसद बन्छु, राजनीतिज्ञ बन्छु, नेता बन्छु भनेर भन्दैनन्। किन? के यो देश अब शिक्षकविहीन अबको दशकमा, अबको 20 वर्षमा के राजनीतिज्ञ विहीन बन्छ? होइन। हामीले शिक्षण क्षेत्रका व्यक्तित्वहरूले र राजनीतिक क्षेत्रका व्यक्तित्वहरूले यदि हामीले एकताबद्ध भएर उनलाई आकर्षण दिन सक्ने गरी काम गरेनौँ भने उनीमा एउटा निराशा हाम्रो सन्दर्भमा भरिएको छ, त्यो निराशालाई चिरेनौँ भने हामी भोलिको देशलाई सुन्दर बनाउन सक्दैनौँ। देश बनाउने कर्म सबैभन्दा बढी कसले गरिरहेको छ? देशको वर्तमानलाई नेतृत्वले, पार्टीहरूको नेतृत्वले, मुलुकको नेतृत्वले, राजनीतिक नेतृत्वले, सिंहदरबारमा बस्ने नेतृत्वले मुलुकको वर्तमानलाई नेतृत्व गरिरहेको छ। अनि मुलुकको भविष्यलाई कसले नेतृत्व गरिरहेको छ? सिंहदरबारमा बस्नेले होइन, स्कुलको कक्षा कोठामा पढाउँदै गरेको गुरुले, गुरुआमाले मुलुकको भविष्यलाई नेतृत्व गरिरहनु भएको छ। त्यसैले तपाईँ कति राम्रो संविधान बनाउनुहुन्छ, कति संघीयतामा जानुहुन्छ, कहाँ बाटोको रेखा कोर्नुहुन्छ, यसले मात्रै देश बन्ने होइन। देश बन्ने भनेको उसमा आशा भरेर बन्ने हो। आज उसमा निराशा छ। नेपाल देशकै सन्दर्भमा पनि निराशा छ। यहाँ अहिले कोही +2 को विद्यार्थी छैन, यहाँ कोही अहिले 10 कक्षाको विद्यार्थी छैन, तर तिनीहरूमा अदम्य उत्साह, अदम्य आशा, यो देशका प्रतिको विश्वास भर्नुपर्ने कर्तव्य सबैभन्दा बढी शिक्षकहरूकै छ, आदरणीय गुरु गुरुआमाहरूकै छ। म त्यो अपिल आग्रह गर्न चाहन्छु। त्यसैले कक्षा कोठामा तपाईँले पढाउँदै गर्दा पाठ्य पुस्तक मार्फत मात्रै म्याथमेटिक्स अथवा इकोनोमिक्स पढाउनुहोस् म भन्दिनँ, यो देश पढाइदिनुहोस्। आज यो देश पढाउन उनलाई जरुरी छ। यो देशमा जन्म लिने सौभाग्य भगवानको अनुकम्पाले, अघिल्लो जन्मको राम्रो कर्मको प्रतापले यो देशमा जन्म लिने सौभाग्य पाइएको उनलाई बुझाउनुपर्छ। यो देशमा जन्म लिने सौभाग्य प्राप्त गर्दै गर्दा उनले कस्तो देश पाएको छ? यदि प्रकृतिको हिसाबले भन्नुहुन्छ भने यति हिमालहरू, यति पहाडहरू, यति हिम श्रृङ्खलाहरू, अग्लो त्यो सगरमाथा संसारको अर्को देशले हाम्रो सामुन्ने पेश गर्न सक्दैन। स्विजरल्यान्ड सुन्दर छ, स्विजरल्यान्ड भौतिक रूपमा पनि सुन्दर छ, प्रकृतिको हिसाबले पनि सुन्दर छ, तर स्विजरल्यान्डको त्यो प्राकृतिक सौन्दर्यताबाट भौतिक सौन्दर्यता झिकेर हेर्ने हो भने स्विजरल्यान्डले हामीलाई चुनौती दिन सक्दैन। उसले भौतिक रूपमा प्रगति गरेको छ, तर प्राकृतिक सौन्दर्यको मात्रै कुरा गर्ने हो भने स्विजरल्यान्डले हामीलाई चुनौती दिन सक्दैन। अमेरिकाले हामीलाई चुनौती दिँदै गर्दा सांस्कृतिक रूपमा दिन सक्दैन। हामी कहाँ रहेको विविधता, विभिन्न जातिको, विभिन्न धर्मको, विभिन्न संस्कृतिको, विभिन्न पोसाकको, विभिन्न पर्वहरूको जुन सौन्दर्य छ, हामी कहाँ भएको सौन्दर्यलाई डिबी भरेर, डाइभर्सिटी भिसा भरेर संसारभरिबाट मान्छे ल्याएर मात्रै अमेरिकाले आफ्नो देशलाई त्यति सौन्दर्यको रूपमा देखाउन सक्छ। हामी कहाँ जे छ त्यो अमेरिकासँग छैन। त्यति मात्रै होइन, तपाईँले युवकलाई बुझाउँदै गर्दा, विद्यार्थीलाई बुझाउँदै गर्दा यो पनि बुझाउनुपर्छ कि तुलनात्मक इतिहासको दृष्टिले पनि नेपाल देशको जुन पहिचान छ त्यो पहिचान हाम्रो छिमेकीहरूसँग छैन। तुलनात्मक इतिहासको कुरा गर्दै गर्दा मैले भनेको के हो भने, तपाईँले कक्षा कोठामा सोध्नुहोस् आदरणीय गुरु गुरुआमाहरू, नेपाल देशले स्वतन्त्रता दिवस कहिले मनाउँछ? विद्यार्थीले अलमलमा पर्छन्। विद्यार्थी स्वतन्त्रता दिवस कहिले मनाउने तिथि सम्झिन्छन् उनीहरू, एकछिनपछि बल्ल बुझ्छन् नेपाल देश त्यस्तो देश हो जसले स्वतन्त्रता दिवस मनाउँदैन। त्यसपछि विद्यार्थीलाई भन्नुपर्छ, बाबु स्वतन्त्रता दिवस किन मनाउँदैन भने स्वतन्त्रता दिवस मनाउनलाई पहिला कसैको दास भएको हुनु पर्यो, पहिला कसैको उपनिवेश भएको हुनु पर्यो, कसैको गुलाम भएको हुनु पर्यो। हाम्रो छिमेकी मित्र राष्ट्र भारत स्वतन्त्रता दिवस मनाउँछ। महामहिम नरेन्द्र मोदीजी लाल किल्लामा उभिएर हरेक वर्ष भाषण गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, हमारे पूर्वजों ने, हमारे पुर्खों ने आजादी के लडाई लडी, अंग्रेजों को लड्के भगाया। बडा क्रान्तिकारी ढङ्गले उहाँले भन्दै गर्दा, त्यो शानका साथ भन्दै गर्दा उहाँको अनुहारमा कहीँ न कहीँ दासताको त्यो चाउरी परेको चिज पनि लुकिरहेको हुन्छ। हामी नेपालीले कहिले पनि स्वाधीनताको लागि, हाम्रो नेपालीले कहिले पनि कुनै विदेशको पराधीनताबाट मुक्तिको लागि लड्नु परेन। त्यसैले हामी तुलनात्मक इतिहासको दृष्टिले पनि हामीसँग त्यो क्षमता छ।